ओके ओके।
ठिक छ नि?
भयो।
ल। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। र सधैँ झैँ आज पनि शनिबारको दिन आराधना सङ्गतिमा हामी भेला भएका छौँ र न्यू लाइफ अपोस्टोलिक चर्च दमकको अफिसियल पेजबाट आराधना सङ्गतिमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र आज पनि वचनको सेवकाई सुरु हुनुभन्दा अगाडि एउटा भजन तपाईँहरूको माझमा हामी गाउँदैछौँ र भजन सकिने बित्तिकै वचनको सेवकाई सुरु हुनेछ। र तपाईँहरूको माझमा आज चाहिँ हामी 612 नम्बरको भजन तपाईँहरूको माझमा हामी गाउन लागिरहेका छौँ। तपाईँहरू पनि हामीसँगै सहभागी हुन सक्नुहुनेछ 612 नम्बरको भजनमा। येशू तिम्रो धार्मिकताको वस्त्र बनाई नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो काँडै काँडा र चोटहरू आफैले बुनेका तीरहरू, काँडै काँडा र चोटहरू आफैले बुनेका तीरहरू, यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु।
परमेश्वरलाई धन्यवाद। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
विशेष गरी आज फेरि हामी अनलाइन सङ्गतिमा हामी भेला भएका छौँ र विशेष गरेर म तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचन तपाईँहरूलाई केही कुराहरू म बाँड्न चाहन्छु र विशेष गरेर जसले हेरिराख्नु भएको छ अनि उहाँहरूलाई एउटा वचनको सन्देश हुनेछ। र विशेष गरी आज हामी सबैजना आफ्ना आफ्नै घरमा छौँ अनि देशको परिस्थितिले अनि सारा संसारभरि भइरहेको प्रकोपको कारणले गर्दाखेरि सबै मानिसहरू चाहिँ घरैमा बसिरहेका छन्। अनि यो चाहिँ हामीले यसलाई पोजिटिभ लिनुपर्छ। कतिचोटि हामी नकारात्मक लिन्छौँ, तर हामीले यो कुरालाई बुझ्नुपर्छ कि आज परमेश्वरले हामीलाई यो चाहिँ दिनुभएको एउटा समय हो कि परमेश्वरसँग हाम्रो भत्किएको सम्बन्धहरूलाई निर्माण गर्ने, यो कुरा चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्धलाई मिलाउने, कहाँनिर परमेश्वर र तपाईँ र मेरो जीवनमा हिसाबहरू बिग्रिएको छ त्यो हिसाबहरू मिलाउने समय हो अनि ती भत्केको सम्बन्धहरूलाई चाहिँ निर्माण गर्ने समय हो। यस कारणले गर्दाखेरि म मण्डलीहरूलाई यो कुराहरू भन्न चाहन्छु कि आज तपाईँले सायद धेरै प्रार्थनामा समय बिताइराख्नु भएको छ, धेरै बाइबल स्टडी गरिराख्नु भएको छ, युट्युबबाट तपाईँले धेरै परमेश्वरको वचन भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज परमेश्वरले तपाईँलाई मलाई यो दिनुभएको समय हो अनि यो चाहिँ उहाँसँग हामीले सम्बन्ध सुधार गर्ने, हामीले यदि हाम्रो जीवनहरू ठिक छैन भने, एउटा पापमा जिउँदैछौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरमा हाम्रो पापको पश्चातापको स्वीकार गरेर हामी उहाँको चरणमा फर्किने समय हो। यस कारणले गर्दाखेरि म मण्डलीहरूलाई यो कुराहरू भन्न चाहन्छु परमेश्वरको वचनद्वारा कि आज हाम्रो जीवनमा हामीले परमेश्वरसँग हाम्रो सम्बन्धलाई निर्माण गरौँ। यस कारणले गर्दाखेरि आज हामीले एकचोटि रिभ्यू गरौँ, हामीले समीक्षा गरौँ। प्रभुले हामीलाई घरमा बस्ने समय दिनुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो घरको एउटा प्रार्थनाको पारिवारिक वेदीहरूलाई बनाउने समय, हाम्रो आत्मिक जीवनको व्यक्तिगत एउटा वेदीलाई बनाउने समय परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दा यो समयलाई हामीले भरमग्दुर प्रयोग गर्न खाँचो छ। र मण्डलीहरूलाई आज म यो कुराहरू भन्न चाहन्छु, विशेष गरेर मसँग तपाईँले परमेश्वरको वचनलाई खोल्नुहोस्। विशेष गरेर मत्तीको पुस्तक 6 अध्यायको 22 र 23 पद म तपाईँको बीचमा पढ्नेछु र यही खण्डहरूबाट हामी परमेश्वरको वचनलाई तपाईँहरूमा हेर्न लागेको छौँ। र उहाँको वचनले तपाईँहरूलाई मलाई यसरी भन्छ, 6 अध्यायको 22 र 23 पदले, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वास्थ्य छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताएको छ। अनि यहाँनिर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, बाइबलले भन्छ आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ है। उहाँको वचनले भन्छ हाम्रो आँखा चाहिँ शरीरको बत्ती हो, हैन। यदि हामी हाम्रो आँखा यदि एउटा आँखा चाहिँ एउटा के छ भन्दा शक्तिशाली छ द्वारा आज हाम्रो जीवनमा हामीले यो कुरालाई बुझ्न खाँचो छ कि आज हाम्रो शरीरको बत्ती चाहिँ आँखा हो। अनि बाइबलले के भन्छ भने यदि तिम्रो आँखा यदि ठिक छ भने तिम्रो सारा शरीर चाहिँ उज्यालो हुन्छ अरे है। आज म तपाईँलाई भन्न चाहन्छु, एउटा आँखा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कारणले गर्दा बाइबलले भन्छ यदि आँखा चाहिँ ठिक छन् भने हाम्रो सारा शरीर उज्यालो हुन्छ। आँखा चाहिँ स्वस्थ छ भने सारा शरीर चाहिँ के हुन्छ, उज्यालो हुन्छ भनेर लेखिएको छ। अनि म तपाईँलाई यो कुरा भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको वचनले आँखा चाहिँ ठिक छ भने भन्नुको मतलब हाम्रो हेर्ने दृष्टिकोण, आज हाम्रो जीवनमा जे कुराहरू देख्दछौँ त्यो कुरा देख्दाखेरि हामीले त्यो भित्र सही र गलतको भेदलाई छुट्याउने दृष्टिकोणको विषयमा बाइबलले तपाईँ र मलाई बताइरहेको छ। हेर्नु त जो कोहीले पनि हेर्दछन्, हेर्नु त जो कोहीले पनि देख्दछन्, अवलोकन गर्दछन्, केही कुराहरू देख्दछन्, तर म तपाईँलाई भन्न चाहन्छु तर धेरैजनाले चाहिँ त्यसलाई छुट्याउन सक्दैनन्। धेरैजनाको छुट्याउने क्षमता भएको हुँदैन। यस कारणले गर्दाखेरि म मण्डलीहरूलाई आजको दिनमा यो कुरा भन्न चाहन्छु, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। बाइबलले तपाईँलाई मलाई बताउँछ धेरैचोटि हाम्रो जीवनमा यदि हाम्रो सारा कुरा चाहिँ आँखा चाहिँ एउटा शरीरको बत्ती हो, होइन?
एउटा अनि आँखा चाहिँ ठिक छ भने चाहिँ हाम्रो सम्पूर्ण होल जीवन, हाम्रो होल शरीर के हुन्छ, स्वास्थ्य हुन्छ, ठिक हुन्छ भनेर लेखिएको छ। तर बाइबलले के भन्छ भने हामीलाई 23 पदले भन्छ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ, यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। यहाँ बाइबलले के भन्दैछ, अघि मैले तपाईँलाई बताएँ, हाम्रो आँखा चाहिँ हाम्रो शरीरको लागि बत्ती हो, हाम्रो आत्मिक जीवनको निम्ति, हाम्रो प्राणको जीवनको निम्ति र हाम्रो शरीरको जीवनको निम्ति पनि। परमेश्वरको वचनले तपाईँ र मलाई यहाँ भन्न खोजिरहेको कुरा चाहिँ प्रभु येशूले यहाँनिर आफ्नो चेलाहरूलाई बताउन, यहाँबाट शिक्षा दिनु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज हामीले हाम्रो आँखालाई कस्तो तरिकाले ठिक ठाउँमा राखेको छौँ कि छैनौँ। हामी हेर्नु त हेर्दैछौँ, तर तपाईँ र मैले त्यो हेरेको कुरा बुझेको छौँ कि छैनौँ। हेर्ने दृष्टिकोण कस्तो छ भन्ने विषयमा परमेश्वरको वचनले तपाईँ र मलाई बताएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ र यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई बताएको छ। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु मण्डलीहरूलाई, आज तपाईँ र मैले हाम्रो आँखाले कस्तो कुराहरू हामीले हाम्रो मानिसहरूसँगको सम्बन्ध, हाम्रो छिमेकीहरूसँगको सम्बन्ध, अनि यो कुरा चाहिँ आँखाले चाहिँ ठुलो मान्छेको जीवनलाई फरक पार्दछ। अनि आँखाले चाहिँ धेरै ठुलो प्रभाव चाहिँ मानिसको जीवनमा पार्ने काम गर्दछ। अनि कतिचोटि हाम्रो जीवन चाहिँ यदि हामीले मानिसहरूसँगको हाम्रो सम्बन्धलाई पोजिटिभ तरिकाले, जब हामी सही तरिकाले जब हामी हेर्न सुरु गर्छौँ, तब हाम्रो सारा शरीर चाहिँ के हुन सुरु गर्छ, उज्यालो हुन सुरु गर्छ। हाम्रो सारा शरीर चाहिँ उज्यालो हुन सुरु गर्छ। जब हाम्रो आँखा चाहिँ अनि खराब हुन सुरु गर्छ, जब मानिसको आँखा चाहिँ जब खराब हुन सुरु गर्छ, अनि मानिसले खराब आँखाले के गर्छ, मानिसहरूले खराब कुराहरू देख्दछ, असल कुरा देख्न सक्दैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ, जब हामी खराब कुराहरू देख्न सुरु गर्छौँ, खराब कुराहरू हेर्न सुरु गर्छौँ, अनि हेर्ने दृष्टिकोणहरू चाहिँ हाम्रो जब खराब हुन सुरु गर्छ, तब हाम्रो जीवनमा के हुन सुरु गर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर, हाम्रो होल जीवन चाहिँ के हुन थाल्छ, अन्धकारले हामी भरिन सुरु गर्छौँ, अन्धकारले हामी भरिन सुरु गर्छौँ। अनि म तपाईँलाई यहाँनिर एउटा फिजिकल आइज, एउटा शरीरको आँखाको मात्र विषयमा कुरा गरिरहेको छुइनँ, तर तपाईँ र म भित्र भएको आत्माको आँखाको विषयमा, हाम्रो समझको आँखाको विषयमा पनि म तपाईँलाई कुरा गरिरहेको छु। समझको आँखा, धेरैचोटि मानिसहरूले के गर्छन् भन्नुहोस् त, धेरैचोटि मानिसहरूको हेर्ने दृष्टिकोण चाहिँ शरीरको दृष्टिकोण मात्र हुन्छ। शरीरले जे कुराहरू देख्छ, शरीरले जे कुराहरू देख्छ, जे कुराहरू विश्वास गर्छ, शरीरले जे कुराहरू के गर्छ भन्दाखेरि चाहिँ शरीरले देखेका कुराहरू मात्रै जब हेर्नु सुरु गर्छ मानिसहरूले, जब देखेका कुराहरूलाई मात्र उसले के गर्छ, मूल्याङ्कन गर्न सुरु गर्छ, तब हाम्रो जीवन चाहिँ के हुन सुरु गर्छ, हाम्रो आँखा चाहिँ खराब हुन सुरु गर्छ। अनि परमेश्वरले चाहिँ हामीले हाम्रो जीवन चाहिँ हाम्रो शरीरको आँखाले मात्र हेरेर, शरीरको आँखाले मात्र हेरेर निर्णय गर्ने, शरीरको आँखाले मात्र हेरेर हामीले चाहिँ मानिसहरूको मूल्याङ्कन गर्ने, मानिसहरूको जजमेन्ट गर्ने, मानिसहरूको न्याय गर्ने आज तपाईँ र म बन्नु हुँदैन। जब तपाईँ र म शरीरको आँखाले मात्र हेरेर मानिसहरूको न्याय गर्न सुरु गर्छौँ र मानिसहरूसँगको सम्बन्धमाथि तपाईँ र मैले के गर्न सुरु गर्छौँ, जजमेन्ट गर्न सुरु गर्छौँ, अथवा कसैको तपाईँ र मैले गल्तीलाई देखेर जब तपाईँको शरीरको आँखाले मात्र हेरेर के ठिक र के बेठिक भन्न तपाईले लाग्न सुरु गर्नुहुन्छ, तपाईँ र मैले त्यो कुरालाई तपाईँ र मैले मूल्याङ्कन गर्न सुरु गर्छौँ। अनि त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आज हाम्रो जीवनलाई के गर्छ, हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यसले के गर्छ, हामीलाई चाहिँ बिमारी बनाउँछ, हामीलाई चाहिँ बिमारी बनाउँछ। अनि म तपाईँलाई धेरैचोटि भन्न चाहन्छु, धेरैचोटि मानिसको जीवनमा शरीरमा रोग र बिमारहरू हुन्छ, धेरैचोटि मानिसभित्र अशान्ति हुन्छ, धेरैचोटि मानिसभित्र बिमारी कुराहरू हुन्छ। किन भन्दाखेरि चाहिँ कतिचोटि हाम्रो हेर्ने दृष्टिकोण ठिक नभएको कारणले गर्दा हामी हेर्नु त हेर्छौँ, तर त्यो कुरालाई के गर्छौँ भने नेगेटिभ तरिकाले हेर्न सुरु गर्छौँ। जब कुनै पनि मानिसले आफ्नो आँखाले जब देखेका कुराहरूलाई नेगेटिभ तरिकाले हेर्न सुरु गर्छ, तब उसले चाहिँ के गर्न सुरु गर्छ, त्यहाँनिर चाहिँ नकारात्मक कुराहरू मात्रै देख्न सुरु गर्छ। अनि जब हामी नकारात्मक कुराहरू मात्र देख्न सुरु गर्छौँ, तब हाम्रो होल शरीर हामी भित्र चाहिँ अन्धकार भरिन सुरु गर्छ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ, हामी चाहिँ ख्रिस्टमा नयाँ सृष्टिहरू हौँ। हामी चाहिँ ख्रिस्टमा नयाँ सृष्टि गरिएका छौँ। अनि हाम्रो आत्माभित्र चाहिँ ज्योति छ, उज्यालो छ, हामी चाहिँ उज्यालोमा छौँ। तर हाम्रो प्राण र हाम्रो शरीरको भागहरूमा चाहिँ के भएको हुन्छ? उज्यालो आएको हुँदैन, उज्यालो हुन सक्दैन। जब हामी आत्मामा सङ्गति गर्न सुरु गर्छौँ, प्रार्थना गर्न सुरु गर्छौँ, परमेश्वरको वचनलाई पालन गर्न सुरु गर्छौँ, अनि जब हामी चाहिँ परमेश्वरलाई खोज्न सुरु गर्छौँ, पापबाट चाहिँ, अधर्मबाट चाहिँ हामी जब आफूलाई अलग गर्न सुरु गर्छौँ, परमेश्वरको वचनलाई पालन गर्न सुरु गर्छौँ, अनि त्यो समयमा चाहिँ हाम्रो प्राणको भागहरू चाहिँ के हुन सुरु गर्छ? नयाँ हुन सुरु गर्छ। प्राणको भागहरूमा चाहिँ ज्योति आउनु सुरु गर्छ। हाम्रो शरीरको भागहरूमा चाहिँ ज्योति आउनु सुरु गर्छ। हेर्ने दृष्टिकोण। अनि म तपाईँलाई आज के कुरा सिकाउँदैछु भन्दाखेरि चाहिँ, जब तपाईँले बाहिरको आँखाले, शरीरको आँखाले तपाईँ र मैले हेरेर हैन, हाम्रो भित्र चाहिँ जब अन्धकार ल्याउन सुरु गर्छौँ, धेरैचोटि हाम्रो जीवनमा जब शरीरको आँखाले हेर्न सुरु गर्छौँ र कुनै खराबीलाई देख्छौँ, हामी कुनै नकारात्मक कुराहरू देख्न सुरु गर्छौँ, अनि कसैको कमी कमजोरीहरू देख्न सुरु गर्छौँ, अनि हामीलाई मन नपर्ने कुराहरू देख्न सुरु गर्छौँ, अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा के गर्छ? हामी भित्र चाहिँ त्यसले अन्धकार ल्याउन सुरु गर्छ। अनि त्यो अन्धकारले जब हामी छोपिन सुरु गर्छौँ, हाम्रो प्राण चाहिँ के हुन सुरु गर्छ? हाम्रो प्राणको क्षेत्र, हामी भित्रको प्राणको क्षेत्र चाहिँ मैला हुन सुरु गर्छ, त्यहाँ चाहिँ अन्धकार आउन सुरु गर्छ। अनि त्यो अन्धकारले चाहिँ वास्तवमा हामीलाई के गर्छ? बिमारी बनाउँछ। हाम्रो शरीरलाई त्यसले अस्वस्थ बनाउँछ। हाम्रो शरीरमा चाहिँ चङ्गाई आउँदैन, छुटकारा आउँदैन। किन भन्दा हाम्रो प्राणको क्षेत्र चाहिँ अन्धकारले भरिएको कारणले। अन्धकार चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानिक के हो, सिम्बोलिक। दुष्टले के गरेको छ? हाम्रो प्राणको क्षेत्रमा त्यसले के गरेको छ? हस्तक्षेप गर्न सुरु गरेको छ। किन भन्दा ज्योति चाहिँ परमेश्वर हुनुहुन्छ, ज्योति चाहिँ जीवन हो, ज्योति चाहिँ चङ्गाई हो, ज्योति चाहिँ जीवन भएको कारणले गर्दा जब ज्योति भएको ठाउँमा अन्धकार आउन सक्दैन। तर जब ज्योति निभ्न सुरु गर्छ अनि अन्धकार अटोमेटिकली के गर्न सुरु गर्छ? आउन सुरु गर्छ। तपाईँहरू म भन्न चाहन्छु, जब पूर्वबाट सूर्य अस्ताउँदछ, जब पूर्वबाट सूर्य उदाउँछ, सूर्य उदाउँदाखेरि अटोमेटिक के हुन्छ? अन्धकार भागेर जान्छ। तर जसै सूर्य चाहिँ के हुन्छ? पश्चिममा गएर जब अस्ताउन सुरु गर्छ, तब के हुन्छ? अटोमेटिक अन्धकार चाहिँ पृथ्वीमा आउन सुरु गर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, हाम्रो जीवन चाहिँ हाम्रो हेर्ने दृष्टिकोणको विषयमा आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अनि कतिचोटि मानिसहरूले चाहिँ आँखाले देखेका र शरीरको विचारले, शरीरको कुराहरूले मात्र हामी के गर्न सुरु गर्छौँ? हेर्न सुरु गर्छौँ। जब तपाईँ र मैले यस संसारमा शरीरको दृष्टिकोणले, हामी हेर्ने दृष्टिकोणले, जब संसारको दृष्टिकोणले जब तपाईँ र म हेर्न सुरु गर्छौँ, तब हाम्रो प्राणमा अन्धकारहरू छिर्न सुरु गर्छ। जब हाम्रो प्राणमा अन्धकारहरू छिर्न सुरु गर्छ, तब हाम्रो जीवन चाहिँ के हुन सुरु गर्छ भने हाम्रो जीवनमा कन्फ्युजनहरू आउन सुरु गर्छ। हाम्रो जीवनमा के हुन सुरु गर्छ? हाम्रो जीवनमा चाहिँ दोधारहरू आउन सुरु गर्छ। त्यहाँनिर अन्धकार जब छिर्न सुरु गर्छ, अन्धकार र ज्योतिको बीचमा युद्ध हुन सुरु गर्छ, लडाइँ हुन सुरु गर्छ। तब हामीलाई थाहा हुँदैन म कहाँ गइरहेको छु, मैले के बोल्दैछु भन्ने कुरा, अनि हामीले चाहिँ कस्तो प्रकारको डिसिजन गर्दैछौँ, हामीले चाहिँ कसरी हिँड्नुपर्ने, अनि हाम्रो जीवनमा सबै कुरा मर्न सुरु गर्छ। न्यायका कुराहरू, दयाका कुराहरू, प्रेमका कुराहरू चाहिँ हाम्रो जीवनमा के हुन सक्छ? अन्धकारले चाहिँ त्यसले बिस्तारै मार्न सुरु गर्दछ। जब हाम्रो प्राणको क्षेत्र अन्धकारले भरिन सुरु गर्छ, तब हाम्रो होल जीवन चाहिँ के हुन सुरु गर्छ? अन्धकारतिर हामी डोर्याइन सुरु गर्छौँ। अनि मण्डली, म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु कि आज हाम्रो हेर्ने दृष्टिकोणहरू यदि खराब छन् भने हाम्रो सारा शरीर चाहिँ के हुन्छ? अँध्यारो हुन्छ। तर बाइबलले अर्को कुरा पनि बताउँछ, यदि हाम्रो आँखा ठिक छ, हाम्रो आँखा ठिक छ भने चाहिँ हाम्रो सारा शरीर चाहिँ उज्यालो हुन्छ अरे। हाम्रो प्राणको क्षेत्र चाहिँ उज्यालो हुन सुरु गर्छ। आज हाम्रो जीवनबाट के हुन सुरु गर्छ? चङ्गाई बग्न सुरु गर्छ। हाम्रो हृदयको क्षेत्र, प्राणको क्षेत्रमा चाहिँ चङ्गाई आउन सुरु गर्छ। हाम्रो प्राणको क्षेत्रमा चाहिँ परमेश्वरले हस्तक्षेप गर्न सुरु गर्नुहुन्छ। हामी परमेश्वरको कुराहरू बुझ्न सुरु गर्दछौँ। अनि मण्डली, आजको दिनमा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ आज हामीले कस्तो प्रकारको दृष्टिकोण छ, दुईटा दृष्टिकोणको विषयमा बताएको छ कि आज हामीले चाहिँ हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ। हाम्रो हेर्ने दृष्टिकोणलाई हामीले चाहिँ प्रभुमा चाहिँ परिवर्तन गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि हाम्रो जीवनमा लट्स अफ धेरै प्रकारको प्रब्लम्सहरू, धेरै प्रकारको समस्याहरूमा हामी जुधिरहेका हुन्छौँ। अनि कतिचोटि हाम्रो समस्याहरूलाई हामी हाम्रो बाहिरीको दृष्टिकोणले त्यसलाई के गर्न, त्यसलाई चाहिँ सुल्झाउनको निम्ति त्यसलाई चाहिँ हाम्रो बाहिरीको हेराइको दृष्टिकोणले त्यसलाई चाहिँ हामीले डिल गरिरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले बनाउन कोसिस गरिरहेका हुन्छौँ। तर अझै धेरै के हुन्छ, समस्याभित्र हामी छिर्दै गरेका हुन्छौँ। किन भन्दाखेरि चाहिँ सबै समस्याहरू तपाईँ र मैले बाहिरीको दृष्टिकोणले, बाहिर हेराइको दृष्टिकोणले तपाईँ र मैले सबै कुरा ठिक गर्न सक्दैनौँ। त्यसको निम्ति हामीलाई आत्माको आँखा, हृदयको आँखा, हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। र परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँछ। र आज म तपाईँहरूलाई यही कुराहरू भन्दैछु र मसँग तपाईँले अझै खोल्नुहोस् मत्तीको पुस्तक 7 अध्यायको केही खण्डहरू म तपाईँलाई पढ्न चाहन्छु र केही खण्डहरूद्वारा तपाईँलाई म उत्साह दिन चाहन्छु। यहाँ पनि त्यही हेर्ने विषयमै यहाँनिर बताइएको छ। 7:1 पदले भन्छ, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। परमेश्वरको वचनले के भन्दैछ यहाँनिर भन्दा, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। यहाँ बाइबलले के भन्दैछ, हाम्रो हेर्ने दृष्टिकोणको विषयमा तपाईँ र मलाई बताइदिँदैछ। अनि म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ दोष लगाउनु होइन, अरूलाई दोष लगाउनु चाहिँ बाइबलले हामीलाई के भनेको छ, मनाइ गरेको छ। यदि भलै कोही मानिस पापमा जिउँदैछ भने पनि हामीले दोष लगाउन सक्दैनौँ, किन भन्दाखेरि दोष लगाउने काम चाहिँ हाम्रो होइन। तर जसै तपाईँ र मैले कुनै भाइले पाप गरेको देख्छौँ, कुनै दाजुले, कुनै दिदीले, कुनै ख्रिस्टमा भएका कुनै पनि व्यक्तिले पापमा जिउँदै गरेको देख्छौँ भने उसलाई हामीले दोष लगाउनु चाहिँ हाम्रो काम होइन। तर तपाईँ र मैले चाहिँ प्रेमको खातिर उसले दोष देखोस् भनेर चाहिँ दोष चाहिँ तपाईँ र मैले देखाइदिन चाहिँ खाँचो छ। धेरैचोटि मण्डलीमा के भइरहेको हुन्छ, दोष मात्रै लगाइरहेको हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, दोष लगाउनु र दोष देखाइदिनु चाहिँ एउटा भिन्नता छ त्यहाँनिर, होइन? जब दोष लगाउनु सुरु गर्छौँ, त्यो भनेको चाहिँ के हो, त्यसलाई अझै पापमा के गरेको, गिरेको मान्छेलाई चाहिँ अझै तल ठेल्नु हो, उठ्न नसक्ने गरी ठेल्नु हो। तर दोष देखाइदिनु भनेको चाहिँ उसले देखेको छैन, त्यो कुरालाई चाहिँ देखाइदिएर चाहिँ उसलाई प्रेमको हातले चाहिँ के गर्नु हो, पुनर्स्थापित गर्नु हो। उसलाई चाहिँ लडेको ठाउँबाट चाहिँ उसलाई समातेर उठाउनु हो। अनि यो चाहिँ फरक छ। हेर्नुहोस् त, दोष त दोषै हो। कतिचोटि मण्डलीहरूले हामीले के गरिरहेका हुन्छौँ भने परमेश्वरको वचनले चाहिँ हामी चाहिँ जब कुनै व्यक्तिसँग हाम्रो सम्बन्धहरू बिग्रिन सुरु गर्छ अनि कुनै व्यक्तिहरूसँग हाम्रो सम्बन्ध बिग्रिएको हुन्छ अनि धेरैचोटि के गर्छौँ, अनि त्यो मानिसको दोषलाई, त्यो मानिसको कमजोरीलाई, त्यो मानिसको गल्तीलाई चाहिँ हामी देखेर के गर्छौँ, उसलाई चाहिँ निचा झार्ने काम गर्छौँ। त्यसलाई चाहिँ दोष देखेर त्यहाँनिर दोष चाहिँ लगाउन सुरु गर्छौँ। अनि दोष चाहिँ लगाउन जब सुरु गर्छ मण्डलीले, अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो दोष चाहिँ वास्तवमा चाहिँ शैतानको काम हो, हैन? बाइबलले बताउँछ शैतानको काम चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानको काम चाहिँ दोष लगाउने हो। बाइबलले भन्छ, प्रकाशको पुस्तक 12 अध्यायमा लेखिएको छ, शैतानले चाहिँ दिन रात उसले चाहिँ दोष लगाइरहन्छ। हाम्रो पिताको अगाडि गएर, सिंहासनमा गएर उसले चाहिँ दोष लगाइरहन्छ। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ दोष ल्याउने मानिस हो। अनि दुष्टले चाहिँ के गर्छ भने जहिले पनि दोष लगाउने काम गर्छ। अनि ऊ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दोष ल्याउने काम चाहिँ शैतानको हो। अनि धेरैचोटि मण्डली हामी के गरिरहेको हुन्छ भने शैतानको काम पनि धेरैचोटि मानिसहरूले गरिरहेका हुन्छन्, किनभने दोष लगाउनु चाहिँ डेन्जर कुरा हो। तर तपाईँले प्रेम गर्नुहुन्छ, कुनै भाइ लडेको देख्दा, कुनै बहिनी लडेको देख्दा, ख्रिस्टमा कुनै पनि व्यक्ति लडेको देख्दाखेरि अनि त्यो मानिसको अवस्थालाई देखेर तपाईँले दोष देखाइदिनुहुन्छ, यहाँ तिम्रो कमजोरी भयो, यो चाहिँ तपाईँको कमजोरी भयो भने जब तपाईँ र मैले त्यो व्यक्तिलाई प्रेम साथ जब दोष देखाइदिन्छौँ अनि त्यसपछि उसलाई रिस्टोर गर्छौँ, उसलाई चाहिँ उठ्नको निम्ति हातहरू दिन्छौँ भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अर्को एउटा दृष्टिकोण हो जो चाहिँ परमेश्वरले हाम्रो जीवनमा हुनुपर्छ भनेर उहाँले हामीलाई यो कुरा उहाँले हाम्रो जीवनमा खोजिरहेको। अनि मण्डली, आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अनि आज धेरैचोटि हाम्रो जीवनमा के भइरहेको छ भन्नुहोस् त, धेरैचोटि हाम्रो प्राणहरू जब हामी हाम्रो जीवनमा के हुन्छ भने धेरैचोटि हाम्रो बाहिरी दृष्टिकोणले जब मानिसहरूको न्याय गर्न सुरु गर्छौँ नि, परमेश्वरको वचनले भन्छ हामीलाई पनि परमेश्वरले दोष दिनुहुन्छ। किन भन्दा हामी पनि त्यही ड्याङको के हो, मुला भन्छ नि होइन, त्यही ड्याङको मुलामा हामी पर्छौँ।
किन भन्दाखेरि चाहिँ जब हामी मानिसहरूलाई दोष देखाइदिएर उसलाई उठाउँदैनौँ तर उसलाई चाहिँ दोष मात्रै लगाउँछौँ भने त्यो काम चाहिँ के हो भन्दाखेरि त्यो काम चाहिँ यस्तो डरलाग्दो कुरा हो जसले चाहिँ परमेश्वरको वचनले भन्छ हामीलाई पनि परमेश्वरले दोषी ठहराउनु हुनेछ। किन भन्दाखेरि चाहिँ हामीले दोष देखाएको, दोष लगाएको कारणले गर्दा आज हाम्रो जीवनबाट परमेश्वरले के गर्नुहुन्छ, हामीलाई पनि उहाँले दोषी ठहराउनुहुन्छ। यस कारणले गर्दा बाइबलले किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ, त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछन्। म तपाईँलाई भन्न चाहन्छु, जुन व्यक्ति हाम्रो धारणा हुन्छ धेरैचोटि मानिसहरूलाई जजमेन्ट गर्ने, मानिसहरूलाई चाहिँ जजमेन्ट गर्ने, कतिचोटि चाहिँ के हुन्छ भने वास्तवमा कतिचोटि राइट जजमेन्ट हामीले गर्न खाँचो छ। कतिचोटि पापमा गिरेको भाइलाई, अघि मैले तपाईँलाई बताएँ, पापमा गिरेको कोही पनि मण्डलीलाई जब हामी चाहिँ दोष देखाइदिएर उसलाई चाहिँ यहाँ तिम्रो गल्ती भयो जब उसलाई उठाउन सुरु गर्छौँ, परमेश्वरले चाहिँ यो प्रकारको दोष चाहिँ देखाउन खाँचो छ। तर कतिचोटि के हुन्छ भने जब कुनै मानिस पापमा गिर्छ अनि कुनै मान्छेले के गर्छ, जब पापमा गिरेको जब हामी उसलाई चाहिँ यस्तो प्रकारले मानिसहरूले दोष लाउन सुरु गर्छ अनि त्यो भाइ, त्यो बहिनी, त्यो ख्रिस्टमा भएको मण्डली कहिले पनि उठ्न सक्दैन। किन भन्दाखेरि चाहिँ तपाईँ र मैले जब उसलाई देखेर, जब तपाईँ र मैले गिल्ला गर्ने किसिमले उसलाई चाहिँ हामीले तल झार्ने किसिमले जब दोष लाउँछौँ नि, त्यतिखेर चाहिँ परमेश्वरले हाम्रो जीवनमा हेर्नुहुन्छ हामीले कुन प्रकारले मानिसहरूलाई जजमेन्ट गर्दैछौँ, कुन प्रकारले मानिसहरूको विषयमा हामी बोल्दैछौँ। अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो निम्ति पनि जुन नापले तिमी अरूको निम्ति सोच्दछौ, जुन नापले तिमी मानिसहरूलाई दोष लगाउँछौ, त्यही नापले तिमीलाई पनि दोष लगाइदिनेछ। कसले? परमेश्वरले लगाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ जब हामी कुनै मानिसलाई परमेश्वरको वचनदेखि जब बाहिर काम गर्छौँ, म तपाईँलाई भन्न चाहन्छु धेरैचोटि हाम्रो जीवन यस्तो मानसिकता हुन्छ कस्तो भने कहिलेकाहीँ हामीले आफूलाई देख्दैनौँ, कहिलेकाहीँ हामीले आफूलाई चिन्दैनौँ, कहिलेकाहीँ हामीले गरिरहेका सबै कामहरू चाहिँ ठिक छ जस्तो हामीलाई लाग्छ। मलाई पनि त्यस्तै लाग्छ, किन भन्दाखेरि चाहिँ म पनि ह्युमन हो, म पनि मान्छे छु, धेरैचोटि म पनि चुक्ने गर्छु। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तर चुके पछाडि हामी चाहिँ के गर्नुपर्छ, फेरि पनि उठ्नुपर्छ र त्यो गल्ती कहिले पनि गर्नु हुँदैन। र परमेश्वरको वचनले तपाईँलाई मलाई के भन्दछ भने धेरैचोटि मानिसहरूले चाहिँ के गर्छन् भने आज आफूलाई धेरैचोटि चिनिरहेको हुँदैन। जब मान्छेको हेर्ने दृष्टिकोण के हुन्छ, जब शरीर र नेगेटिभ हुनु सुरु गर्छ अनि उसको प्राणको क्षेत्र चाहिँ जब के हुनु सुरु गर्छ, अँध्यारो हुनु सुरु गर्छ, अनि उसलाई चाहिँ के लाग्छ भने ऊ अन्धकारले भरिएको कारणले गर्दाखेरि जब मानिसहरूलाई जजमेन्ट गर्न सुरु गर्छ, जब उसले आफ्नो मार्गहरूलाई तयारी गर्ने काम गर्छ, जब उसले के सोचिरहेको हुन्छ, जब अन्धकारले भरिएको कारणले गर्दा म ठिक छु जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि चाहिँ यो अन्धकारको काम नै त्यही हो, होइन? किन भन्दाखेरि चाहिँ हामी कतातिर गइरहेका छौँ भन्ने कुरा हामीलाई ठिक लाग्छ। मैले जे कुरा बोल्दैछु, जे कुरा म ठिक छु, म ठिक छु, होइन? अनि अरू चाहिँ के छ, बेठिक छ भनेर जब मानिसहरूले के गर्छ, आफूलाई धारणा बनाउने काम गर्छ। यो काम चाहिँ कसको भन्दाखेरि चाहिँ अन्धकारको कुरा हो, जो चाहिँ हाम्रो आँखा र हेर्ने दृष्टिकोणबाट हाम्रो जीवनभित्र प्रवेश गर्ने काम गर्छ। अनि म तपाईँलाई 3 पदले यहाँनिर यसरी भन्छ, 7 को, किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने तिमी कसरी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। बाइबलले भन्छ, ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट भएको कण, धुलोको कण निकाल्नले तिमी सफासँग देख्न सक्नेछौ। र परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट रूपमा के कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको वचनले के भन्दैछ भने कतिचोटि हाम्रो जीवनमा चाहिँ अघि मैले तपाईँलाई बताएँ कि जब हाम्रो हेर्ने दृष्टिकोण चाहिँ ठिक हुँदैन, जब मानिसहरूलाई जज गर्ने, मानिसहरूको न्याय गर्ने, जब हाम्रो विचारहरू, जब हाम्रो त्यो हेर्ने दृष्टिकोणहरू चाहिँ जब हाम्रो के हुन्छ, अन्धकारले जब हामी भित्र भरिन सुरु गर्छौँ, अन्धकारले जब हाम्रो प्राण चाहिँ भरिन सुरु गर्छ, तब हामी के गर्न सुरु गर्छौँ, हामी ठिक छौँ जस्तो लाग्छ। अनि परमेश्वरको वचनले के भन्छ भने हामी अरूको दोषहरू देखाउन सुरु गर्छौँ। अनि बाइबलले भन्छ, किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। बाइबलले के भन्दैछ भने अनि धेरैचोटि मण्डली के हुन सुरु गर्छ भन्दाखेरि चाहिँ हाम्रो आँखामा चाहिँ अलरेडी के छ, ठुलो काठको मुढा छ, होइन? ठुलो काठको मुढा हुन्छ अनि हामी त्यो काठको मुढा चाहिँ हामी भित्र देख्दैनौँ। तर के हुन सुरु गर्छ भने मानिसहरूले चाहिँ अरू मानिसहरूको स्या सानो कुराहरू चाहिँ, सानो सानो गल्तीहरू चाहिँ मानिसहरूले के गर्नु सुरु गर्छ, देख्नु सुरु गर्छ, हैन? अनि म तपाईँलाई भन्न चाहन्छु, उसलाई पनि थाहा हुँदैन कि म भित्र मुढा छ भन्ने कुरा। किन भन्दाखेरि अघि नै मैले तपाईँलाई बताएँ कि जब हाम्रो हेर्ने दृष्टिकोण जब खराब हुन्छ तब हाम्रो समझ चाहिँ अन्धकारले भरिन्छ। जब हाम्रो प्राणको चाहिँ के हुन सुरु गर्छ, अन्धकारले भरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के हुन्छ भने हाम्रो आँखामा चाहिँ मुढा हुन्छ। त्यो कुराले चाहिँ हामीलाई के गर्छ, हामीलाई चाहिँ आफूलाई देख्न हामीले सक्दैनौँ, आफूलाई देख्न सक्दैनौँ। तर हामी के गर्न सुरु गर्छौँ भने मानिसहरूको जीवनमा भएको सानो सानो गल्तीहरू हामीले खोज्न सुरु गर्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, गल्ती त खोज्नु, तर उसलाई चाहिँ पुनर्स्थापना गर्ने किसिमले तपाईँहरू मैले खोज्न खाँचो छ। आज मण्डलीहरू धेरैचोटि मण्डलीहरू चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ मानिस कसैको सानो गल्तीलाई यदि पक्रिन्छ भने धेरैचोटि मानिसले के गर्छ भने उसलाई चाहिँ हामी अपराधी झैँ धेरैचोटि व्यवहार गरिरहेको हुन्छ मण्डलीले। अनि म तपाईँलाई भन्न चाहन्छु, आज धेरैचोटि हाम्रो जीवनमा आशिषहरू रोकिनेको कारण, धेरैचोटि मण्डलीको जीवनमा सुधार नआउनुको कारण, धेरैचोटि मान्छेको जीवन फलदायी नहुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैचोटि हामीले परमेश्वरको कुरालाई बुझ्न सकेका छैनौँ, परमेश्वरको कुरालाई बुझ्न सकेका छैनौँ। नि परमेश्वरको वचनले चाहिँ हामीलाई बताउनुहुन्छ कि परमेश्वरले आफ्नो वचनलाई कुल्चेर कहिले पनि आशिष दिनुहुन्न। परमेश्वरको वचनमा जब हामी गिर्छौँ, जब हामी लड्छौँ, अनि लडेको कारणले गर्दा हामी उठ्दैनौँ, त्यो कुरालाई हामीले देख्दैनौँ, अनि हाम्रो जीवन के भइरहेको हुन्छ, हामी परमेश्वरको आशिषहरू, परमेश्वरको कुराहरू हामी खोजिरहेका हुन्छौँ हाम्रो जीवनमा, र मण्डलीले प्राप्त गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ आज मण्डली यो कुरामा लडेको कारणले गर्दा धेरैचोटि हामी सोच्छौँ कि हाम्रो जीवनमा चाहिँ परमेश्वरले मलाई किन आशिष दिनु भइरहेको छैन। आज तपाईँ र मैले एकचोटि हामीलाई रिभ्यू गरौँ। एउटा लकडाउनको अवस्थामा आज हामी यो अवस्थामा हामी घरमा बसिरहेका छौँ। परमेश्वरलाई तपाईँले पुकार गर्न सुरु गर्नुहोस्, परमेश्वरलाई तपाईँले भन्न सुरु गर्नुहोस्, प्रभु मेरो जीवनमा सुधार गर्नुपर्ने कुराहरू के के छन्, मेरो जीवनमा तपाईँलाई के कुरा मन पर्दैन, के प्रभु म ठिक छु, मैले जिउँदै गरेका कुराहरू ठिक छन्, प्रभु मेरो जीवनमा मेरो परिवारमा प्रभु के कुराहरू छन् जस्तो जुन कुरा तपाईँलाई मन पर्दैन, जुन कुरा तपाईँको वचनको विरुद्धमा छ, हे परमप्रभु मलाई देखाउनुहोस् भनेर तपाईँ र मैले प्रार्थना गर्न खाँचो छ। अनि मण्डली आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा आज हाम्रो जीवनमा यो कुरा हुन खाँचो छ। अनि मण्डली म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले के भन्दैछ भने यहाँनिर धेरैचोटि हाम्रो जीवनमा के हुन्छ, हाम्रो आँखामा भएको मुढा हामी देख्दैनौँ, अनि त्यो मुढाले चाहिँ हाम्रो हेर्ने दृष्टिकोणलाई चाहिँ छेलेको हुन्छ, आत्मिक आँखालाई चाहिँ त्यसले छेलेको हुन्छ। भलै तपाईँको आँखा सानो नहोला, होइन, भले तपाईँको आँखाले जे कुरा हिजो जे देख्दै हुनुहुन्थ्यो आज त्यही कुरा देख्दै हुनुहुन्छ। जति तपाईँले हिजो संसार देख्दै हुनुहुन्थ्यो आज पनि तपाईँ र मैले त्यति नै संसार देख्दैछौँ होला, तर तपाईँ र मैले त्यो भित्रको दृष्टिकोण चाहिँ के हुन सुरु गर्छ, हाम्रो आँखा चाहिँ हाम्रो मुढाले के गर्छ, त्यसलाई ब्लक गर्छ, ब्लक गर्छ। बाइबलले भन्छ नि, यशैयाले यो कुरा भनेको छ, येशू ख्रीष्टको दिनको विषयमा भनेको छ, हेर्न त तिमीहरू हेर्छौ तर तिमीहरू देख्दैनौ, सुन्न त तिमीहरू सुन्छौ तर तिमीहरूले बुझ्न सक्दैनौ। परमेश्वरको वचनले बताउँछ के हो यो, हेर्नु त हेर्छौ तर देख्न सक्दैनौ, सुन्नु त सुन्छौ तर बुझ्न सक्दैनौ भनेर परमेश्वरको वचनले तपाईँ मलाई बताएको छ। अनि हेरेर पनि नदेख्नु, सुनेर पनि नबुझ्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक अन्धोपन हो। हाम्रो हेर्ने दृष्टिकोणमा हाम्रो आत्माको भित्र आँखामा चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ मुढा लागेको छ, त्यहाँनिर चाहिँ पट्टी लागेको छ, जसको कारणले गर्दा हामी के गर्न सक्दैनौँ भन्दाखेरि आफूलाई रिभ्यू गर्न सक्दैनौँ, हामी आफूलाई देख्न सकिरहेका हुँदैनौँ, हाम्रो कमजोरीहरू जान्न सकिरहेका हुँदैनौँ। अनि हामीलाई लाग्छ म ठिक छु, म ठिक छु, जसै तपाईँहरूमा जसै हामी भन्न सुरु गर्छौँ म ठिक छु भन्ने भावना तपाईँ र मेरो जीवनमा आउँदैछ भने चाहिँ त्यतिखेर तपाईँहरू मैले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, प्रभु मलाई भित्र आवाज आउँदैछ म ठिक छु, तर प्रभु के म साँच्ची नै ठिक छु भनेर तपाईँहरू एकचोटि रिभ्यू गरौँ। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय मण्डली, आज सबैलाई तपाईँले 100 जना मानिसलाई तपाईँले सोध्यौ भने तपाईँ ठिक हुनुहुन्छ, तपाईँलाई लाग्छ तपाईँ ठिक छु जस्तो लाग्छ, उसलाई सोध्यो भने म ठिक छु होइन, विश्वासीलाई सोद्धा पनि ठिक छु भन्छ, अन्य जातिलाई जसले चाहिँ येशू ख्रीष्ट गैर इसाईलाई सोध्यो भने म ठिकै छु, अनि उसको दृष्टिकोणमा ठिकै हुन्छ, उसलाई ठिक लाग्छ। तर कत्रो कत्रो पहाडहरू, कत्रो कत्रो मुढाहरू चाहिँ आँखा छेलिरहेको छ भन्ने कुरा थाहा छैन मण्डली। मेरो प्रिय मण्डली, आज तपाईँलाई चाहिँ तपाईँ र मलाई ठिक छु जस्तो लाग्छ भने चाहिँ आज हामीले पहिलो कुरा चाहिँ हामीले यो कुरालाई विचार गर्न खाँचो छ। बाइबलले बताउँछ तपाईँ र म देख्छु जस्तो लाग्दैछ भने, म छुट्याउन सक्छु जस्तो लाग्दैछ भने, तपाईँ र मैले चाहिँ जे कुरा देख्नुपर्ने हो वास्तवमा त्यो कुरा देख्नको निम्ति हामी छलिएका हुन्छौँ। यस कारणले गर्दा म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरको वचनले 4 पदले भन्छ, अथवा तिम्रो आफ्नै आँखामा भएको मुढा छ भने कसरी तिम्रो भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। एउटा भनाइ छ नि नेपालीमा, होइन, नेपालीमा भनाइ छ, के छ एउटा, के भन्छ, आफ्नो के अरे अर्काको आङमा जुम्रा पनि देख्ने, होइन, र आफ्नो आङमा चाहिँ भैँसी नदेख्ने। वास्तवमा यो वचनबाटै मिलाएको एउटा के हो भन्दाखेरि चाहिँ भनाइ हो। वास्तवमा हाम्रो शरीरमा चाहिँ, हाम्रो ढाडमा चाहिँ भैँसी छ भने हामी भैँसीलाई देख्दैनौँ, तर हामी के देख्छौँ? अर्काको टाउकोमा भएको सानो कुरा जुम्रा देख्न सुरु गर्छौँ। तब प्रब्लम, समस्या आउन सुरु गर्छ। जब तपाईँ र म भित्रै मुढा छ भने तपाईँ र मैले कसरी भन्न सक्छौँ, भाइ अथवा बहिनी अथवा दाजु, आमा, बुवा, तपाईँको आँखामा भएको मलाई के गर्न दिनुहोस्, धुलोको कण, सानो धुलोको कण मलाई निकाल्न दिनुहोस्। अनि आज मण्डलीमा तपाईँलाई भन्न चाहन्छु, मण्डली घोर अन्धकार आज पृथ्वीमा आउँदैछ। यशैया 60:1 भन्छ, संसारलाई घोर अन्धकारले, जाति जातिलाई चाहिँ घोर अन्धकारले ढाक्दैछ, तर त्यो बीचमा चाहिँ साँचो ख्रिस्टलाई पछ्याउने, येशूको वचनलाई प्रेम गर्ने, प्रभुलाई पछ्याउने मानिसहरू चाहिँ अन्धकारको बीचमा चाहिँ के हुनेछ, चम्किनेछ, साइन हुनेछ। चम्किने बेला हो यो तपाईँ र मेरो मण्डली। जति पृथ्वीमा अन्धकार बढ्दैछ त्यति नै तपाईँ र मेरो जीवनमा चाहिँ चम्किने समय हो यो मण्डली। आज म तपाईँलाई यो कुरा भन्दैछु र बाइबलले हामीलाई यो कुरा बताउँछ र उहाँको वचनले भन्छ, 5 पदले भन्छ, ए ढोङ्गी, पहिले आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। बाइबलले बताउँछ कि आज हामीले पहिले हाम्रो आफ्नै आँखामा भएको मुढालाई पहिले निकाल्नुपर्छ। प्रभुलाई हामीले प्रार्थना गर्नुपर्छ। प्रभुसँग यो हाम्रो आत्मा, हाम्रो आँखामा भएको मुढा चाहिँ हामी देख्दैनौँ। जब हामी प्रभुसँग प्रार्थना गर्न सुरु गर्छौँ, जब प्रभुलाई हामीले सोध्न सुरु गर्छौँ, प्रभु मलाई तपाईँले तपाईँको दृष्टिकोण दिनुहोस्, प्रभु मलाई तपाईँले तपाईँको समझको आँखा दिनुहोस्, मलाई तपाईँको समझको आँखा दिनुहोस्, प्रभु मेरो जीवनमा भएका दृष्टिकोणहरू जसले चाहिँ मेरो आँखाभित्र मुढा छ, प्रभु त्यो कुरा चाहिँ म निकाल्न सकौँ भनेर जब तपाईँ र मैले प्रार्थना गर्न सुरु गर्छौँ, परमेश्वरले तपाईँ र मलाई देखाउन सुरु गर्नुहुनेछ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा तपाईँ र मलाई यो कुराहरू तपाईँ र म भन्दछु। जब तपाईँ र मेरो जीवनमा भएका मुढाहरू जब हामी निकाल्छौँ, तब हामी अझै क्लियरली हामी के देख्न सक्छौँ, हाम्रो भाइको, हाम्रो दाईको, मण्डलीमा भएका अथवा कुनै पनि व्यक्तिमा भएको सानो कमजोरीहरूलाई हामीले सुधार गर्न सक्दछौँ। अनि परमेश्वरले तपाईँ र मलाई यो कुरा दिनुभएको छ। अनि प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा भन्दछु, आज हाम्रो जीवनमा चाहिँ तपाईँ र मैले कसरी आज हेर्दैछौँ, कुन दृष्टिकोणले हेर्दैछौँ, अनि यो कुरालाई आज हामीले जान्न खाँचो छ। हाम्रो समाजको आँखा खोलियोस् भनेर हामीले प्रार्थना गर्न खाँचो छ। समाजको आँखा खोलिनु पर्छ भनेर हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरलाई। म तपाईँलाई एउटा वचनको खण्ड तपाईँलाई म लान चाहन्छु। उत्पत्ति 3 अध्यायको 5 देखि तपाईँहरू मैले तल हेर्दै गयौँ भने हामी के कुरा देख्न सक्छौँ भने त्यहाँनिर आदम र हवाको विषयमा त्यहाँनिर बताइएको छ। अनि आदम र हवाको विषयमा म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरले आदम अनि हवालाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नो महिमामा परमेश्वरले बनाउनु भएको थियो, अनि उनीहरूको जीवनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ के थिए, उनीहरू नाङ्गै थिए, तर उनीहरूको जीवन एउटा महिमाको वस्त्र थियो। महिमाको कारणले गर्दा उनीहरूको नाङ्गोपन देख्दैन थिए, उनीहरूलाई लुगाको आवश्यकता थिएन। किन भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो इमेजमा उनीहरूलाई बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको आँखा चाहिँ के थियो भन्दाखेरि चाहिँ आत्मिक आँखा खोलेको थियो। बा उसको शरीरको आँखा पनि परमेश्वरले बनाउनु भएको थियो, तर शरीरको आँखा भन्दा चाहिँ उनीहरूको हृदयको आँखा, हैन, उनीहरू भित्र भएको आत्माको आँखाले चाहिँ उनीहरूले के गर्थे, सारा संसारलाई देख्न सक्थे, सारा संसारलाई उनीहरूले हेर्न सक्थे। आत्माको आँखा चाहिँ खोलिएको कारणले गर्दा आज उनीहरूको जीवनमा के थियो भनेदेखि परमेश्वरलाई उनीहरूले देख्न सक्थे। आज आदमको दिमाग चाहिँ के थियो भन्दाखेरि चाहिँ 100% के थियो भन्दाखेरि चाहिँ क्लिन थियो, त्यहाँ पाप थिएन, हृदय शुद्ध थियो, प्राण शुद्ध थियो, शरीरको क्षेत्रहरू शुद्ध थियो। आत्मा, प्राण र शरीरको यो तिनवटै क्षेत्रमा चाहिँ आदम के थियो भन्दाखेरि चाहिँ क्लिन थियो, त्यहाँनिर पाप थिएन त्यहाँनिर। अनि आदमलाई चाहिँ परमेश्वरलाई हेर्नको निम्ति चाहिँ महिमा थियो, उसको हृदयको आँखा खोलिएको थियो, समझको आँखा खोलिएको थियो, जसको कारणले गर्दाखेरि परमेश्वरले देख्न सक्थ्यो। तर जब यस्तो एउटा समय आयो, त्यहाँनिर चाहिँ शैतानले के गरेको छ? हवालाई चाहिँ छल गरेको छ, आदम र हवालाई चाहिँ छल गरेको छ। अनि त्यो छल चाहिँ यस्तो प्रकारले आयो, अनि त्यो छल चाहिँ यस्तो प्रकारले आयो। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यदि तिमीले यो बगैँचाको यो ज्ञान, असल र खराबको ज्ञान दिने रुखको फल खायो भने तिमीहरू चाहिँ मर्दैनौ, तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ, तिमीहरू मर्ने छैनौ, तिमीहरूको आँखा खोलिनेछ भनेर त्यहाँनिर के भएको छ? त्यहाँनिर चाहिँ शैतानले छल गरेको छ। अनि स्त्रीले के गर्न लागि, परमेश्वर जस्तै हुनको लागि त के गर्नुपर्ने रहेछ? यो रुखको फल खानुपर्ने रहेछ। वास्तवमा त्यो छल आयो, किनभने उनीहरू परमेश्वर जस्तो हुनुपर्ने आवश्यकता थिएन, किनभने परमेश्वरले आफ्नै इमेजमा उनीहरूलाई बनाएको कारणले गर्दा उनीहरू चाहिँ वास्तवमा परमेश्वर जस्तै थिए। परमेश्वरलाई उनीहरूले देख्न सक्थे, परमेश्वरको महिमा उनीहरूको जीवनमा थियो। उनीहरू नाङ्गै थिए तर लजाउँदैन थिए, किनभने नाङ्गोपन कसैले देख्न सक्ने थिएन, किनभने त्यहाँ चाहिँ एउटा महिमा, एउटा ग्लोरी उनीहरूको जीवनमा थियो। त्यो महिमाको कारणले गर्दा, आत्माको आँखा उनीहरूको जीवनमा खुलेको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई देख्न सक्थे। मेरो प्रिय मण्डली, जसै आदम र हवाले के गर्यो भन्दाखेरि त्यो रुखको फललाई जब खाए तब के भयो भन्नुहोस् त, उसको श्रीमानलाई पनि जब दिए तब म तपाईँलाई भन्न चाहन्छु, आत्माको आँखा चाहिँ के भयो? आत्माको आँखा चाहिँ निभ्यो। जुन यहाँबाट महिमा निस्किन्थ्यो, उनीहरूको जीवनबाट जुन एक प्रकारको तेज निस्किन्थ्यो, उनीहरूको जीवनबाट जुन ज्योति निस्केको थियो, त्यो महिमाले, त्यो सेतो महिमाले उनीहरूलाई ढाकेको थियो, त्यो चाहिँ के भयो भन्नुहोस् त, स्वाट्टै हरायो, आत्मामा मर्यो उनीहरू। अनि आफूलाई हेर्दाखेरि उनीहरूले नाङ्गो देखे, अनि उनीहरूको यो आँखा चाहिँ के भयो भने वास्तवमा खोलियो। वास्तवमा उनीहरूको शरीरको दुईटा आँखा त्यतिखेर खोलियो, आत्माको आँखा मर्यो। उनीहरूले चाहिँ परमेश्वरलाई देख्न छोडे, त्यहाँनिर उनीहरूले आफूलाई नाङ्गो देख्न सुरु गरे। अनि म तपाईँलाई भन्न चाहन्छु, आज समस्या चाहिँ के छ भन्दाखेरि यो दुईटा आँखाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आज समस्याहरू मात्र देख्न सुरु गर्छ। यो दुईटा आँखा जब खोलियो, जब उनीहरूको जीवनमा पाप प्रवेश गर्यो, पाप प्रवेश गरेको कारणले गर्दाखेरि यो आँखाले उनीहरूले के गर्न सुरु गरे भन्दाखेरि चाहिँ आँखाको दृष्टिकोणले, पापको दृष्टिकोणले मात्र मानिसहरूलाई हेर्न सुरु गरेन। आज पनि तपाईँ मेरो जीवनमा त्यही दृष्टिकोण छ। वंशानुक्रम हो हामी, आदमको खुन तपाईँ र मेरो जीवनमा छ। आज म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा चाहिँ आत्मिक आँखा खोलिन खाँचो छ। अनि जसै तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यौँ अनि फेरि हाम्रो आत्मा चाहिँ के भएको छ? नयाँ सृष्टि भएको छ। येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरेको कारणले गर्दा, येशू ख्रीष्टले तपाईँ र मेरो मूल्य चुकाउनु भएको कारणले गर्दा आदमले गुमाएको आत्मा, आदमले गुमाएको जुन चाहिँ महिमा तपाईँ र मेरो जीवनमा परमेश्वरले फेरि पनि दिनुभएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, अब तपाईँ र मैले हेर्ने दृष्टिकोण चाहिँ तपाईँ र मेरो भित्रको दृष्टिकोण हुनुपर्छ। हाम्रो समझको आँखाले हेर्नुपर्छ। धेरैचोटि हाम्रो जीवनमा समझको आँखाले तपाईँ र मैले हेरेनौँ भने, समझको आँखा तपाईँ र मेरो जीवनमा खोलिएन भने तपाईँ र म चाहिँ के हुन सुरु गर्छौँ? शरीरको लेभलमा मात्र, पृथ्वीको लेभलमा मात्र हामीले सोच्न सुरु गर्छौँ, सही र गलतको भेदहरू छुट्याउन सुरु गर्छौँ। तर त्योभन्दा पर, धेरै पर परमेश्वरले तपाईँ र मलाई लान चाहनुहुन्छ, देख्ने दृष्टिकोण दिन चाहनुहुन्छ। हाम्रो समझको आँखा खोलियोस् भनेर हैन पावलले प्रार्थना गरेको छ। एफिसीको पत्र हैन 1:16 र 17 पदमा हेऱ्यो भने त्यहाँनिर चाहिँ पावलले प्रार्थना गरेको छ कि हाम्रो आत्माको आँखा खोलियोस्। अनि आज म तपाईँलाई यो खण्डमा लान चाहन्छु पावलले गरेको प्रार्थनामा। यहाँ यसरी भन्छ, 1:18 पदले भन्छ, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि बाइबलले हामीलाई तपाईँलाई मलाई बताउँदछ, परमेश्वरको वचनले भन्छ, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा खोलिएका होस्, जुन चाहिँ समझको आँखा खोलिएका होस्। आज तपाईँ मेरो जीवनमा यो आँखा खोलिन खाँचो छ। आज तपाईँ मेरो जीवनमा तेस्रो आँखा खोलिन खाँचो छ, जुन तेस्रो आँखाले चाहिँ आत्माको कुराहरू, परमेश्वरको कुराहरू देख्न सुरु गर्छ। हाम्रो आत्मिक आँखाले चाहिँ के कुरा देख्न सुरु गर्छ भने हामी परमेश्वर जस्तै हामीले सोच्न सुरु गर्छौँ। परमेश्वरले जे कुराहरू देखाउन तपाईँलाई मलाई लाग्नु भएको छ, जे कुरा परमेश्वरको दृष्टिकोणले चाहिँ सोच्न सुरु गर्नुभयो।
धेरैचोटि हामी के गर्छौँ, हाम्रो शरीरको आँखाले हामी हेर्छौँ अनि मानिसहरूको के गर्छौँ, मानिसहरूलाई जजमेन्ट गर्छौँ, न्याय गर्न सुरु गर्छौँ। मानिसहरूको जीवनमा यो भएन, त्यो भएन, यो ठिक छ, त्यो ठिक छ भनेर हामीले जब शरीरको आँखाले गर्न सुरु गर्छौँ तब हाम्रो जीवनमा समस्याहरू आउन सुरु गर्छ। तर जब हामीसँग नयाँ गरी जन्मिएको कारणले गर्दाखेरि, हामीसँग चाहिँ परमेश्वरले चाहिँ नयाँ गरी जन्मिएको कारणले गर्दा फेरि पनि आदमले गुमाएको महिमा चाहिँ तपाईँ र मैले प्राप्त गरेका छौँ। तर आदमको जीवन जस्तो महिमा थियो त्यो महिमा चाहिँ हामीले प्राप्त गरेको छैनौँ। तर हामी आत्मामा मरेका थियौँ, आत्मामा परमेश्वरले हामीलाई नयाँ सृष्टि गर्नुभयो। यस कारणले गर्दा बाइबलमा लेखिएको छ, हाम्रो बाहिरी मनुष्यता, बाहिरको मान्छे भनेको चाहिँ हाम्रो हड्डी र छालाले बनेको मान्छे चाहिँ पुरानो हुँदै जाँदैछ, पुरानो हुँदै जान्छ। तर आत्मामा जन्मेको भित्रको मान्छे चाहिँ महिमामा नयाँ हुँदै आउनेछ भनेर लेखिएको छ। म तपाईँलाई भन्न चाहन्छु, हामी आत्मामा नयाँ गरी जन्मेका छौँ। अब आत्माको दृष्टिकोण छ, देख्ने सक्ने क्षमता परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आत्मामा हामी नयाँ गरी जन्मेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई आत्माको हेर्न सक्ने क्षमता, आदमले गुमाएको क्षमता चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर तपाईँ र मैले किन देख्न सकेका छैनौँ, किन हेर्न सकेका छैनौँ भन्दाखेरि, किन भन्दाखेरि चाहिँ आज हाम्रो आत्माको आँखा चाहिँ चकिलो भएको छैन, चकिलो भएको छैन। जसको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो आत्माको आँखा चकिलो हुनको निम्ति चाहिँ हाम्रो प्राणको क्षेत्रहरू चाहिँ जो चाहिँ हामीले सफा गर्नुपर्छ, आत्मामा बढ्न सुरु गर्नुपर्छ। हाम्रो प्राणको क्षेत्र जो चाहिँ अन्धकार, हाम्रो आँखाले हेरेको कारणले गर्दा, खराब दृष्टिले हेरेको कारणले गर्दा हाम्रो प्राणभित्र भएको अन्धकारलाई चाहिँ तपाईँ र मैले के गर्न सुरु गर्नुपर्छ, देखेर त्यसलाई हटाउन सुरु गर्नुपर्छ। प्राणको क्षेत्रलाई हामीले जसै हामीले त्यसलाई सफा गर्न सुरु गर्छौँ, त्यो क्षेत्रहरूमा परमेश्वरको वचनको उज्यालो र ज्योति ल्याउन सुरु गर्छौँ, तब तपाईँ र मैले देख्न सुरु गर्छौँ। हाम्रो प्राणको, हाम्रो भित्रको आँखा चाहिँ उज्यालो हुन सुरु गर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अनि आज तपाईँलाई म भन्न चाहन्छु, आज मान्छेको जीवनमा शरीरमै हेऱ्यो भने, हाम्रो शरीरको अवस्थालाई हेऱ्यो भने के हुन्छ भने, कतिचोटि मानिस के हुन्छ, जन्मिँदा नै के हुन्छ, जन्मिँदा नै कसैको चाहिँ पावर, आँखाको समस्याहरू हुन्छ। अनि जसै कोही मानिस चाहिँ जब उमेर ढल्किँदै जान्छ, 40 उता कटेर जब 50 नागेर जाँदै गर्दै गरेको हुन्छ, त्यतिखेर चाहिँ मान्छेको हेर्ने दृष्टिकोण, आँखाको समस्याहरू हुँदै जान्छ। किन भन्दाखेरि चाहिँ आँखाको ज्योति चाहिँ हराउँदै जान्छ। भित्र चाहिँ के हुन्छ, आँखामा चाहिँ धेरै प्रकारको समस्याहरू आउन सुरु गर्छ। त्यहाँनिर चाहिँ के भन्छ, त्यहाँनिर चाहिँ आँखालाई चाहिँ के हुँदै जान्छ भन्दाखेरि चाहिँ आँखाको समस्या, राति देख्न नछोड्ने, टाढाको कुरा देख्न नसक्ने, होइन, आँखामा चाहिँ के हुँदै जान्छ भने समस्या हुँदै जान्छ। तर जसै हामी आँखाको उपचार गर्छौँ अनि आँखामा लागेको जालीहरू, आँखामा लागेको समस्याहरू, रतन्दोहरू, अनि जब हामीले के गर्न सुरु गर्छौँ, तब डाक्टरकोमा गएर जब हामी त्यसको अपरेसन गर्छौँ र आँखालाई जब हामीले के गर्छौँ, सफा गर्छौँ, त्यो जालीहरूलाई सफा गर्छौँ, तब के हुन्छ, फेरि पनि हामी क्लियर देख्न सुरु गर्छौँ। यदि कसैको समस्या चाहिँ कस्तो हुन्छ, कसैको समस्या चस्मा लगाएपछि ठिक तरिकाले देख्ने, कसैको दृष्टिकोण चाहिँ टाढोको नदेख्ने हुन्छ, अनि कसैको चाहिँ नजिकको नदेख्ने हुन्छ। यो चाहिँ एउटा शरीरको, एउटा आँखामा पनि समस्या भएको कारणले गर्दा हामीले के चाहिन्छ, चस्मा चाहिन्छ, डाक्टरले हामीलाई अपरेसन गरिदिन्छ, अनि हाम्रो आँखा चाहिँ के हुन्छ, देख्ने हामी योग्यता हामीले प्राप्त गर्न सक्छौँ। आज म तपाईँलाई भन्न चाहन्छु, यदि कसै चाहिँ टाढोको देख्न नसक्ने छ तर चस्मा लाउँदैन भने टाढो उसको आँखाले देख्न सक्दैन। जब उसले चस्मा लगाउँछ अनि उसले चाहिँ टाढोको कुरा के गर्न सक्छ, ठिक तरिकाले देख्न सक्छ। अनि म तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ बाइबलले भन्छ, एफिसी 1:18 पदले भन्छ कि हाम्रो हृदयको आँखा चाहिँ चकिलो होस्। अनि चकिलो हुनको निम्ति चाहिँ केले रोकेको छ भन्दाखेरि चाहिँ हाम्रो प्राणको क्षेत्रमा धेरैचोटि धमिलो भएको कारणले गर्दा, हाम्रो प्राणको क्षेत्रलाई हामीले त्यसलाई चाहिँ ननिकालेको कारणले गर्दा, हाम्रो प्राणको क्षेत्रलाई हामीले के नगरेको कारणले गर्दा, हामीले चाहिँ त्यसलाई डिल नगरेको कारणले गर्दा, हामीमा भएको आँखामा भएको मुढा हामीले नदेखेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो क्षेत्रलाई डिल नगरेको कारणले गर्दाखेरि हामीले के गर्छौँ, हाम्रो हृदयको आँखा त खोलिएको हो तर त्यो चाहिँ चकिलो भएको छैन, त्यो कुरालाई देख्न सकेको छैनौँ, त्यो कुरालाई छुट्याउन सकेको छैन। अनि प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु। एउटा घटनालाई सम्झी, जब येशू एउटा गाउँमा जाँदै हुनुहुन्थ्यो अनि येशू जाँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ येशू जाँदै गर्नुहुँदा एउटा जन्मैको एउटा अन्धो, एउटा बच्चा जन्मिएको थियो, एउटा जन्मैको अन्धो चाहिँ मान्छे थियो, तर त्यो ठुलो भइसकेको थियो। अनि ऊ चाहिँ के गरिरहेको थियो, भिख माग्न बसिरहेको थियो। अनि जब मानिसहरू त्यो ठाउँ भएर येशूसँगै मानिसहरू त्यो ठाउँ भएर गइरहेका थिए, अनि त्यहाँ मानिसहरूले चेलाहरूले सोधे, गुरुज्यू कसले पाप गरेर के भयो यो बच्चा चाहिँ अन्धा जन्मियो, देख्न नसक्ने दृष्टिविहीन जन्मियो भनेर त्यो लेखिएको छ। प्रभुले त्यहाँनिर भन्नुभयो, यसको बुवाले पनि होइन, यसले पनि होइन, तर के भएको छ भन्दाखेरि परमेश्वरको महिमा चाहिँ यो मान्छेमाथि प्रकट होस् भनेर चाहिँ परमेश्वरले के गर्नुभयो, यो चाहिँ दृष्टिविहीन जन्मेको हो भनेर उहाँले भन्नुभयो। अनि त्यहाँनिर चाहिँ हामी के कुरा देख्न सक्छौँ भने जब प्रभुले चाहिँ के गर्नुभयो, त्यो व्यक्तिलाई निको पार्नुभयो। निको पार्नु भइसकेपछि त्यहाँनिर चाहिँ अचम्म भयो। त्यहाँनिर चाहिँ मानिसहरू सबैजना छक्कै परे। किन भन्दाखेरि चाहिँ मानिसहरू छक्कै परेको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसहरूको जीवनमा यस्तो अचम्मको घटना कसैले पनि अहिले आजसम्म गरेको थिएन, तर येशूले त्यहाँ गर्नुभयो। अनि मानिसहरूले भन्न लागे, यो त भिख माग्ने हो, यो त अन्धा जन्मिएको थियो, तर यो त निको भएर हिँडिरहेको छ। तर अरू मानिसले भने यो त अन्धो जस्तै छ भनेर मानिसले छुट्याउन सकेन। अनि त्यहाँनिर त्यो हल्ला चाहिँ यति साह्रो भयो कि सदुकी फारिसीहरूले पनि सुने। अनि सदुकी फारिसीले बोलाएर त्यो मानिसलाई सोध्न लागे, के त अन्धा जन्मिएको थिइस्? अनि उसले भने, म अन्धा जन्मिएको थिएँ, तर आज म देख्ने भएको छु। तेरो यो तँलाई निको कसले पार्यो भने त्यहाँनिर भनेको छ। निको कसले पार्यो भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर उसले भन्छ, मलाई थाहा छैन, येशू भन्ने व्यक्ति हुनुहुन्थ्यो, म उहाँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, उहाँले निको पार्नुभयो मलाई भनेर त्यहाँनिर चाहिँ भनेको छ। जब त्यो कुराहरू भन्दाखेरि अनि उसको सदुकी फारिसीले पत्याउँदैन र उसको आमा र बाबुलाई बोलाउन सुरु गर्छ। अनि आमा र बाबुले भन्छ, यो मेरै छोरा हो, अन्धा जन्मिएको थियो तर आज देख्ने भएको छ। अनि भन्छ, कसरी, मलाई थाहा छैन, मेरो छोरा चाहिँ अन्धा थियो तर देख्ने भएको छ, मलाई थाहा छैन कसरी हो, यसलाई नै सोध्नुहोस्, किनभने यसको उमेर पुगेको छ। किनभने उनीहरूको बाबुआमा चाहिँ डराउँदै थियो, यदि येशूलाई चाहिँ मुक्तिदाता प्रभु भनेर कसैले स्वीकार गरे खण्डमा सभाघरबाट होइन, उनीहरूको चर्च हलबाट चाहिँ उनीहरूले बहिष्कार गरेर निकाल्दै थियो। त्यो कारणले, डराएको कारणले उनीहरूले भनेनन्। अनि त्यो कुरा यति साह्रो फैलियो, अनि त्यो सभाबाट निकालिदिएको छ। येशूको बढी चर्चा गर्छस्, येशूको बढी तैँले चाहिँ व्याख्या गर्छस्, वर्णन गर्छस् भनेर चाहिँ उसले के गरेछ, सभाघरबाट निकालिदिएको छ। तर जब येशूसँग त्यो व्यक्तिको भेट हुन्छ, अनि भेट हुँदाखेरि चाहिँ उसले येशूलाई चिन्दछ, मलाई चाहिँ उहाँले नै निको पार्नुभएको रहेछ भनेर। तब त्यहाँनिर पनि सदुकी फारिसीहरू आइपुग्छ। नि सदुकी फारिसीले के भन्छ भने, त्यहाँनिर चाहिँ के भनेको छ भने, के हामी पनि अन्धा हौ, हामी पनि अन्धा हौ। प्रभु येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ, म चाहिँ यस कारणले गर्दा आएँ, किन भन्दाखेरि देख्नेहरूले के गरून्, देख्नेहरूले नदेखुन्, तर नदेख्नेहरूले देखोस् भनेर भन्नुको खातिर चाहिँ म आएँ भनेर जब येशूले भन्नुभयो, तब त्यहाँनिर मानिसहरूले सदुकी फारिसीले भन्न लागे, के भन्यो भन्दा के हामी पनि अन्धा हौ? तर येशूले भन्नुभयो, यदि तिमीहरूले म देख्छु भनेर भन्छौ, यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूको पाप रहिरहन्छ। यदि तिमीहरूले नदेखेको भए त तिमीहरूको पाप पनि रहने थिएन। अनि प्रभुले के भन्नुभयो, तिमीहरू देख्छु भन्छौ, यस कारणले गर्दा तिमीहरूको पाप रहन्छ, तिमीहरूभित्र अन्धकार रहन्छ। किन भन्दाखेरि चाहिँ तिमीहरूले देख्छु भनेको कारणले गर्दा तिमी भित्र चाहिँ अन्धकार छ, तिमीले जे कुरा देख्नुपर्ने हो त्यो कुरा देख्न सकेको छैनौ, तिमीले जे कुरा देख्नुपर्ने हो त्यो नदेखेको कारणले गर्दाखेरि चाहिँ आज बाइबलले तिम्रो पाप चाहिँ रहिरहन्छ। म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि हामीलाई के लाग्छ भने म देख्छु, जब तपाईँले शरीरको कुराहरूले देख्न सुरु गर्नुहुन्छ, शरीरको दृष्टिकोणले तपाईँ मानिसहरूको जजमेन्ट र न्याय गर्न सुरु गर्नुहुन्छ, तपाईँहरू मेरो जीवनमा के हुन सुरु गर्छ भने हाम्रो अधर्म, हाम्रो पापहरू हामी भित्र पस्न सुरु गर्छ। त्यसले चाहिँ हाम्रो सारा कुरालाई, सारा शरीरलाई त्यसले के गर्छ, त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ अँध्यारो बनाउँछ, अँध्यारो बनाउँछ। म तपाईँलाई भन्न चाहन्छु, आज हामी तपाईँ र म परमेश्वरको वचनले भन्छ, प्रकाश 3:18 पदले भन्छ, येशूले चाहिँ हाम्रो आँखालाई चाहिँ देख्न सक भनेर चाहिँ मलम लगाउने के दिनुभएको छ, हामीलाई अर्ती दिनुभएको छ। त्यो मलम चाहिँ येशूले मात्र दिन सक्नुहुन्छ। त्यो देख्न सक्नको निम्ति चाहिँ मलम लगाउनको निम्ति परमेश्वरले हामीलाई भन्नुभएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो समाजको आँखा चाहिँ खोलिन खाँचो छ। आज हामीले चाहिँ बाहिरी र शरीरको कुराले मात्र हामीले हेर्नु हुँदैन, हाम्रो भित्रको आँखा, समाजको आँखा खोलियोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि मण्डली, मैले तपाईँलाई भन्नुपर्ने कुराहरू यति नै छ। परमेश्वरको वचन म तपाईँलाई यति नै राख्न चाहन्छु।
र फेरि पनि हामीले दिनहुँ हामीले के गर्दैछौँ, हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार हामीले हरेक दिन के गर्दैछौँ, हामीले 11 बजे हामीले प्रत्यक्ष परमेश्वरको वचनहरू बाँडिरहेका छौँ, विभिन्न पास्टरहरूलाई बोलाइरहेको छौँ। र तपाईँहरूले हरेक दिन आइतबार हेर्दै, हरेक दिन तपाईँले हेर्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु। र म आज परमेश्वरको वचनलाई यति नै राख्न चाहन्छु। सबैलाई।